चाहिँ यसरी चारो दिँदै हुनुहुन्छ।
यो त मर्नु आँटेको ल्याएको
ए यो बचाउनु भयो तपाईँले,
यो भाइदेखि ल्याएको थियो हजारको, मर्नु आँटेको थियो। अचेल त यताउति गरेर अब त निको भइसक्यो, चारो खानु थाल्यो।
तङ्ग्री हो। अब चारो दिँदै हुनुहुन्छ। यहाँ सबै दिइसक्नु भएको छ चारो, यो सबै उहाँकै हो। अनि यो लाइन पुरै छ उहाँको। यो खोरै कतिवटा खोरहरू छ उहाँको, कोठा मात्रै उहाँले चाहिँ धेरैवटा छ। पहिला यहाँ 5-6 वटा राख्नु भएको थियो होइन, अनि ठुलो भएपछि
बेचेँ नि, यो खोरको पनि बेच्यो, त्यहाँदेखि त्यो खोरको अस्ति बेच्यो, त्यो खोरको पनि बेचेर फेरि छुट्टै छुट्टै गरेँ।
ए ए त्यसपछि चाहिँ यता
अब फेरि बेच्ने बित्तिकै अर्को ल्याउनु पऱ्यो नि।
ए सबै सक्नुभयो, दिइसक्नुभयो एकचोटि? ए ल, तपाईँलाई के माया राई भनेरै चिनिन्छ है धेरै, नागरिकतामा पनि त्यही छ?
दिइसक्यो। माया राई त्यही छ।
ए लु, आज यहाँ ख्यालख्यालमा हाम्रो माया राई दिदी हुनुहुन्छ, उहाँसँग चाहिँ अब यो उहाँको यो पाखरीबास कालो बङ्गुरको अनुभवहरूको बारेमा चाहिँ कुरा गर्न गइरहेको छौँ। दिदी, यो कति वर्ष भयो तपाईँले यसमा काम गर्नुभएको, यसरी बङ्गुर पाल्नुभएको?
यो बाँगुर पालेको त म 20-25 वर्ष पुग्यो। पहिले 36वटासम्म पाल्थेँ नि माथि त।
25 वर्ष भयो है? 36वटासम्म, 36वटासम्म त अहिले कम गर्नुभयो होइन?
मैले 36वटा पाल्थेँ। यो त एकदमै कम हो, कम त होइन, बढाउने फेरि अब किन्ने, फेरि लाउने, खोरहरू जति खाल्यो।
अब बढाउँ। ए यहाँ एकचोटि सबभन्दा बढी चाहिँ कति, 22वटासम्म पाल्नु भएको छ होइन?
हुन्छ हुन्छ। अब फेरि आज पनि कतिवटा छ, 3 4 5वटा 6, ए 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा 9वटा 10 11 12 13 14 15 16 17 18वटा होला पर।
ए 18वटा अहिले नै छ होइन?
18 पर पर छ ठुलो।
18वटा छ। ल दिदी, म उताबाट, तपाईँ त्यहीँ बसिराख्नु, म यताबाट चाहिँ अनि यसो खोर आओस् न। हजुर यतापट्टि फर्किनुहोस् अब। ल खोर आयो, आउँछ होइन?
ए मेरो यस्तो
होइन, हुन्छ हुन्छ दिदी, केही हुँदैन। तपाईँ अब यो
चारो दिने।
अनि एकचोटि बेच्दाखेरि कतिसम्मको, कतिवटा, कति रुपियाँसम्मको बेच्नुहुन्छ दिदी?
मैले बेच्दाखेरि त्यस्तै 2 लाख, 2 लाख 1.5 लाख त्यस्तै।
2 लाखसम्म एकचोटिमा? 1.5 लाखसम्म। कति महिनामा चाहिँ बेच्नुहुन्छ?
6 महिना 7 महिना, 6 महिना।
6 महिना होइन? तर झन्डै झन्डै हरेक महिना जस्तो बेच्नुहुन्छ?
हरेक महिना। अब अस्ति 5वटा बेच्यो 7 महिनामा, त्यहाँबाट अब यिनीहरू 2 लाखको निक्लिन्छ होला फेरि फागुनसम्म।
हरेक महिना जस्तो। हजुर हजुर, 2 लाख होइन, फागुनसम्ममा अब 2 लाख हुन्छ फेरि। ए अनि के छ यसको बजारको समस्या कस्तो छ, के छ? कहिले घटी कहिले बढ्ने त्यस्तो त हुन्छ होइन?
कहिले घटी कहिले अलिक बढे, अलिक घटेछ भन्छ, अब फेरि भाउ हुन्छ होला फागुनदेखि उता फेरि।
हजुर, ए फेरि भाउ हुन्छ होइन? तपाईँ आशा आशा छ ए भने बिक्छ भन्ने चाहिँ तपाईँलाई छ।
आशा चाहिँ धेरै छ, नभए त यतिकै नगरी त पाउनु। होइन, म बिक्दा पनि पाल्छु, नबिक्दा पनि पाल्छु।
ए नबिक्दाखेरि पनि पाल्नुहुन्छ होइन?
पाल्छु, किनभने काम छ यही सुँगुरमै, सुँगुरमै एउटा दिनभरि बसेर पनि भएन, काम त्यतिकै बित्छ त्यहाँबाट।
हो। अनि ए हजुर हजुर, हो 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 हो। ल है, अब सबैले सुन्नुहोला, बिक्दाखेरि पनि नबिक्दाखेरि पनि उहाँ पालिराख्नुहुन्छ, त्यसरी गर्नुहुन्छ।
पालिराखेको छ, निम्न पाल्छु मैले।
यो एकदम सबभन्दा ठुलो टिप्स हो। अनि चारोहरू चाहिँ कसरी व्यवस्था गर्नुहुन्छ चाहिँ?
त्यो चारो त यतै त्यो माथि दोकानहरूबाट ल्याउँछ, भुस त्यस्तै
हजुर, भुसाहरू ल्याउनुहुन्छ होइन? इस्कुस फर्सीहरू पनि बटुल्नुहुन्छ?
सागहरू ल्याउनु, सबै सबै सबै।
ए अनि सागहरू होइन, यस्तो जे जे छ बन्द बजारमा भएको।
3-4 क्विन्टल किनिदिन्छु। त्यो किन्दाखेरि चाहिँ यो के पो इस्कुस, अनि त्यहाँदेखि त त्यो सागहरू अब त्यस्तै कहिले
ए हजुर, ए अनि अब यसमा कति घन्टा जति एक दिनमा कति घन्टा कति समय दिनुहुन्छ दिदी?
त्यति धेर चाहिँ छैन, बिहान 2 घन्टा जति समय दिन्छु,
बिहान 2 घन्टा, बेलुका
बेलुका त्यस्तै 1-2 घन्टा।
1-2 घन्टा, बिहान 2 घन्टा बेलुका 2 घन्टा।
पकाउनु पऱ्यो, दिनु पऱ्यो, पकाउनु पऱ्यो, दिनु।
ए हजुर हजुर। यो पाठापाठी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
म यो बजारदेखि पनि ल्याउँछु या तल राई भाइदेखि पनि ल्याउँछु, जहाँ पाएँ त्यही ल्याउँछु।
बजारबाटै? ए हजुर हजुर, आरोहीबाट ल्याउनुहुन्छ होइन?
ल्याउँछु।
ए अनि यो यसमा चाहिँ कस्तो पाठापाठी ल्यायो भने अलि बढी मासु पर्छ, बढी फाइदा हुन्छ?
कस्तो?
यो अझ यो पालि मेरो सुँगुरहरू बाक्लो भुत्ला भयो कि अलिक पातलो भुत्ला भएको चाहिँ छिटो बढ्छ।
ए हजुर, ए पातलो भएको।
त्यो भुनीहरू पनि मैले सुई लाउँदिनँ, ऊ पुरा खसी पारिदिन्छु, पुरा खसी पारिदिन्छु।
हजुर। ए हजुर हजुर
यिनीहरू सबै भुनीहरू खसी पारेपछि त एकदमै छिटो मोटिन्छ नि।
हजुर। ए हजुर हजुर। अनि यो खसी चाहिँ कसले आफैले बनाउनुहुन्छ?
खसी पारे ऊ चुम्बाङदेखि एउटा सुबास दबाई छ, त्यसले नै पारिदिन्छ।
ए ए हजुर हजुर। सबै ऊ के अरे बुनियाहरू पनि?
भुनी जाति भुनी सबै खसी पारिदिन्छ, पुरा भिडी चिर्छ, चिरेपछि छिटो मोटिन्छ।
ए ए हजुर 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 हजुर। ए
त्यो दबाई दिनु पर्दैन, केही दिनु पर्दैन।
हजुर हजुर
अपरेसन गऱ्यो भने छिटो बढ्छ।
हजुर हजुर। ए ल, एकदमै। अनि यो धेरै मान्छेहरू चाहिँ अब नेपालमा अब ऊ छैन, काम छैन भन्ने हिसाबले विदेशै जानुपर्छ, खालि विदेश विदेश भन्नुहुन्छ। खासै विदेशमा बसेर पनि त्यस्तो धेरै प्रगति उन्नति खासै भइरहेको छैन होइन?
हुँदैन, अब यहाँ नै गर्नुपर्छ।
के तपाईँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ दिदी, भन्नु न?
अब म चाहिँ भन्छु, किनभने दिनभरि बस्ने होइन, आफ्नो समय बित्छ त्यतिकै, काम चाहिँ गर्नै पर्छ, हरेक आफ्नो पेसा लिनैपर्छ।
हजुर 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 हजुर
म जस्तै भए पनि आफ्नो पेसा छोडेन।
हजुर। जति दुःख भयो भने।
नभए मलाई त बसी बसी पनि पुग्छ नि, नानीहरू कमाउने छ, बसी बसी पनि पुग्छ नि।
हजुर
तर त अब बसेर त हुँदैन, गर्नै पर्छ।
हजुर।
अब वर्षमा त्यस्तै वर्षमा 6-7 लाखको चाहिँ बेच्छु, 7-8 लाखको बेच्छु नै वर्षमा।
6-7 लाखको होइन? हजुर। अनि त्यतिको बेच्नुहुन्छ।
वर्षमा चाहिँ त्यति बेच्छु।
अब यो तपाईँले बेच्दाखेरि यसको उहरू भयो नि, तपाईँले यो बजार चाहिँ कहाँ कहाँ, अब यतै बेच्नुहुन्छ कि बाहिर पठाउनुहुन्छ?
यतै धराने आयो भने धरानेले दिन्छु, यता मार्ने भने मार्नेलाई पनि दिन्छु, जो पायो त्यसलाई,
हजुर। ए जहाँ अलिक ऊ हुन्छ।
जसले भाउ लाउँछ त्यसलाई।
ए यसरी यसैले दिने भन्ने छैन होइन?
छैन,
कति मान्छे त खोज्दै आइपुग्ने होला, खोज्दै आइपुग्ने।
खोज्दै आइपुग्छ।
अब कति अब यसलाई कसरी अझै बढाउने, कस्तो के योजना बनाउनु भएको छ?
खोइ म चाहिँ चारो पकाएर दिन्छु, त्यही त्यति साह्रो भिटामिन पनि दिँदिनँ, चारै पकाएर त्यो त्यही सुई चाहिँ लगाइदिन्छु, जुकाको सुईहरू लगाइदिन्छु, त्यही त्यो पनि बोलाउँछु।
ए हजुर। यसो हजुर। ए मान्छे बोलाएर उ गर्नुहुन्छ, आफूले चाहिँ गर्नुहुन्न?
बोलाएर लगाइदिन्छु, आफूले चाहिँ गर्दिनँ।
ए
त्यही जुकाको सुई लाउँछ, 100 रुपियाँ गोटा लगाइदिन्छ तल सुबासले चाहिँ।
हजुर हजुर हजुर। ए
अनि त्यहाँदेखि चाहिँ जुका गएपछि बढ्छ, आफसे आफसे बढ्छ।
ए 35-36वटा पाल्दाखेरि नि एक्लै खट्नुहुन्थ्यो है फेरि?
त्यो एक्लै खट्ने, यत्रोमा त एक्लै खटिराखेको छ, नानीहरूले गर्दैन, आफै खट्ने, आफै खट्छ, आफै खट्छ सब।
एक्लै। ए हजुर हजुर। आफैले है। ल बडो राम्रो गर्नुभएको रहेछ। हुन्छ ल, अब देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ, वैदेशिक रोजगारीमा रहनुभएको अथवा नेपालमै पश्चिम नेपालमा रहनुभएको हाम्रो माया राई दिदी, जसले चाहिँ अब एक्लै पनि 35-36वटासम्म बङ्गुर पाल्नुहुन्छ, उहाँलाई भेट्न चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, म उहाँकोसम्म ल्याएर बातचित गराउने र उहाँले गर्नुभएको कर्म देखाउने एउटा प्रतिबद्धता पनि जाहेर गर्छु। र माया दिदीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, उहाँको कर्मलाई हेर्नुहोस् होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र दिदी तपाईँलाई धन्यवाद, नमस्कार है, नमस्कार।
धन्यवाद, नमस्ते।
ल
अब
यसरी धेरै दुःख गर्नुपर्छ, त्यत्तिकै सजिलो छैन।
ठुलोहरू त सबै बेचिसकेँ, फेरि मसिनोहरू
ए यो बेचिसक्नु भयो? ए यसरी ल चारो चारो दिँदै हुनुहुन्छ। हामी माया दिदी भन्छौँ, उहाँले चाहिँ चारो दिँदै हुनुहुन्छ।
भाइ
धेरै छ। तपाईँ यहाँ हेर्नुहोस् होइन, यहाँ हामीलाई चारो दिएन भनेर आन्दोलन गर्दैछ। ल हेर्नुहोस्, आन्दोलन, ल हेर्नुहोस्, यो पाठाहरू बङ्गुरहरूले आन्दोलन गर्छ। यसरी तपाईँ हेर्नुहोस्, यसरी छ। अब यहाँ चाहिँ भर्खरै राखिएको पाठाहरू हेर्नुहोस् होइन, पाठाहरू यसरी पाठाहरू छ। यिनीहरू चारो यिनीहरूको लागि चाहिँ अलग्गै फरक खालको, यो ठुलोलाई दिने र सानोलाई दिने दाना चाहिँ फरक हुन्छ। सबै उहाँको छुट्टै खोर छ। ल हेर्नुहोस्, अब यो बेचिसक्नु भएको छ यसमा। अब यसरी पानीहरू राख्ने, यसरी पानी अनिवार्य रूपमा स्टक चाहिन्छ यसरी होइन। यसरी हेर्नुहोस् होइन, अब यहाँ यसरी चाहिँ नि
कोही मर्नु आँटेको किनेको, कोही कस्तो ठुल्ठुलो चाहिँ बेची पठाएँ।
हेर्नुहोस्, यसरी ल हेर्नुहोस्।
यसरी मलहरू पनि बेच्न सकिन्छ। यहाँ चाहिँ यो दाना पकाउने ठाउँ, ल हेर्नुहोस् होइन, दानाहरू बनाउने यसरी चाहिँ यस्तो यस्तो भाँडाहरू राख्नुपर्छ, दानाहरू पकाउने दाउरा अनिवार्य चाहिन्छ। हेर्नुहोस्, अनि यस्तो डोको चाहियो, डोकोमा बोकेर ल्याउनलाई यसरी होइन सबै। ल
काट्ने सबै।
यसरी कुकुर पाल्नुपर्छ है। ल पनि यो बङ्गुरबाट निस्केको मलहरू यसरी यो पनि सबै बोरामा बिक्री हुन्छ, नबिक्ने भन्ने केही छैन अहिले, यो पनि बिक्री गर्न सकिन्छ। हेर्नुहोस् होइन,
पोहोर डेढ खोले रहेछ, अलिअलि बुझ्न त्यस्तो ठुलो खोलेको थियो।
यसरी यो चाहिँ सबै बाली बिरुवाहरूमा चाहिँ यो मल लाग्छ है।
अलैँची त बिस्तारै सकिन्छ अरे।
अलैँची चाहिँ एकदमै सप्रिन्छ भन्ने कुरा छ।